नेपाली कांग्रेसको संगठनमा उत्साह प्रदान गर्न, अब फागुन 21 गतेको निर्वाचनलाई सफल बनाउनको लागि सल्लाह गर्न, सबैजना एकताबद्ध अगाडि भएर अगाडि बढ्नका लागि हामी आज यस कार्यक्रममा सरिक भएका छौँ। विशेष गरेर फागुन 21 गतेको निर्वाचनमा नेपाली कांग्रेस जिल्ला तेह्रथुमले विजय प्राप्त गर्नुपर्ने र मैले उम्मेदवारी दिँदा नेपाली कांग्रेसले उम्मेदवार बनाएको प्रतिनिधिले के के यो जिल्लाको लागि प्रतिबद्धता व्यक्त गर्छ भन्ने कुरा महत्त्वपूर्ण रूपमा जनता, तेह्रथुम जिल्लाका जनताले कौतूहलताका साथ हेरिरहेको र सुन्नका लागि आतुर पनि हुनुहुन्छ भन्ने मलाई लाग्छ। किनभने 5 वर्षको लागि यस जिल्लाको, यो मुलुकको विधि निर्माण गर्न, यो यहाँका जनता र मतदाताहरूको भविष्य निर्माण गर्नका लागि हामीलाई निर्वाचित गराएर पठाउनु छान्ने समय हो। त्यो अत्यन्तै महत्त्वपूर्ण दिनको लागि हामी तयारीका साथ अगाडि बढिरहेका छौँ र विशेष गरेर नेपाली कांग्रेसको पूर्व नेतागणहरू, आदरणीय नेतागणहरूले धेरै कुराहरू भन्नुभएको छ। त्यसैमा मैले पार्टीभित्रका केही कुराहरूको विस्तारसँगै म केही आफ्ना कुराहरू पनि राख्न गइरहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरेर सबैभन्दा पहिले त म तपाईँहरूलाई विनम्रताका साथ के आग्रह गर्न चाहन्छु भने यो फागुन 21 गतेको निर्वाचनको लागि नेपाली कांग्रेसले उम्मेदवार छान्दै गर्दा म आफूलाई भाग्यशाली ठान्दछु व्यक्तिगत रूपमा। किन भाग्यशाली ठान्दछु भने मैले अङ्गीकार गरेको, तपाईँ हामीले अहोरात्र खटेर बनाएको यो तेह्रथुम जिल्ला कांग्रेस पार्टी सङ्गठन आज एक ढिक्का भएर एक ठाउँमा उभिएको कुरा म तपाईँहरूलाई पुनः उम्मेदवारको तर्फबाट पनि दोहोऱ्याउन चाहन्छु। पूर्ववक्ता मेरा नेताहरूले भनेर गइसक्नु भएको छ। यो पार्टी यति धेरै असल नेतृत्वहरूले सिंचित गरेको पार्टी, यति धेरै इमान्दार कार्यकर्ताहरूले सिंचित गरेको पार्टी हो। त्यो पार्टीको एउटा सदस्य, त्यसमाथि पनि केही दशक बिताएर मैले यस जिल्लाकै संसदको उम्मेदवार हुन पाउँदाखेरि अत्यन्तै गौरव महसुस गरेको छु। त्यो कुरा पनि तपाईँहरूलाई म साट्न चाहन्छु। विशेष गरेर तपाईँ सबैजनालाई यहाँ उपस्थिति हुने नेतागण, सहयोगी साथीहरू, युवा साथीहरू, तरुण साथीहरू सम्पूर्णलाई म के सन्देश दिन चाहन्छु भने तेह्रथुममा नेपाली कांग्रेसले सदैव हाम्रो शिर निहुर्याउने काम गरेको छैन। जनताको र पार्टीको कहिले पनि बदनाम गरेको छैन। जनताको पक्षमा सदैव उभिन तयार रहेको पार्टी। त्यस कारणले गर्दाखेरि त्यो पार्टीभित्रको सदस्य सबैलाई म गौरवका साथ आफ्नो इतिहास र म नेपाली कांग्रेसको सदस्य हो भनेर तपाईँहरूले प्रचारमा होमिनको लागि पनि म सादर अनुरोध गर्न चाहन्छु। विशेष गरेर म दुई चारवटा मुद्दा उठाउन चाहन्छु। नेपाली कांग्रेसले यो जिल्लामा जित्नुपर्ने कारण किन? नेपाली कांग्रेसलाई नै मत हाल्नुपर्ने कारण किन? त्यो जनतामाझ प्रष्ट रूपमा हामीले राख्न सक्नुपर्दछ। उम्मेदवारले त राख्नु पर्यो नै, तर मैले कति ठाउँ भ्याउँछु, कति ठाउँ भ्याउँदिनँ। तर मसँग रहेका मेरा सहयोगी, मेरा साथीहरू, मेरा आदरणीय अग्रजहरू, यो क्षेत्रमा नेतृत्व गर्ने नेतागणहरूले प्रवाह गर्नै पर्छ। इमान्दार साथ प्रवाह गर्नुहुन्छ भन्ने म विश्वस्त छु। म विश्वास दिएको छु कि नेपाली कांग्रेसलाई जिताउनु पर्ने कारण के? 2046 सालमा बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था आउँदै गर्दाखेरि तेह्रथुम जिल्लाका जनताले सदैव नेकपा एमाले भन्ने पार्टीलाई सत्तामा पुर्यायो। सत्तामा पुर्यायो भनेको संसदमा पुर्यायो। तर संसदमा पुर्याउँदै गर्दा पनि नेकपा एमाले भित्रको सङ्गठनमा भएका नेतृत्व आदरणीय नेतागणहरूको पहुँच कहिल्यै पुगेन। जहिले हामीले पठाएर जिताएर पठाइयो तेह्रथुमे जनताले, तर उहाँहरूले त्यो खालको पूर्ण रूपमा सफलता प्राप्त गर्न सक्नु भएन। त्यसै कारणले गर्दाखेरि तेह्रथुम जिल्लाको विकास निर्माणहरू, तेह्रथुमे जनताका मतदाताका सपनाहरू अधुरै रहे। त्यो सपनाहरू अधुरै कहिलेसम्म रह्यो भन्दा दशकौँ रह्यो। हाम्रा भविष्य, हाम्रा सन्ततिका भविष्यहरू त्यसरी नै ओझेलमा पर्यो, अन्धकारमा पर्यो। तर त्यसै बिचमा 2064 सालमा तेह्रथुम जिल्लामा नेपाली कांग्रेसले 49-50 वर्षको दरमियानमा नेपाली कांग्रेसले आफ्नो झन्डा गाड्न र विजय प्राप्त गर्न सफल भयो।
तर सफल हुँदै गर्दाखेरि हामीहरू गौरव भएका त्यो क्षण आज पनि म स्मरण गर्न चाहन्छु, मेरो नेताहरूलाई स्मरण गर्न चाहन्छु, त्यतिखेरका सहयोद्धाहरूलाई म स्मरण गर्न चाहन्छु र आम त्यतिखेर लाग्नुहुने कार्यकर्ताहरूलाई आज पनि म श्रद्धाका साथ म सम्झन चाहन्छु। तथापि हाम्रो सपना अधुरै रह्यो, हाम्रो पनि 2064 सालमा सपना अधुरै रह्यो, किनभने देशव्यापी रूपमा नेपाली कांग्रेसले पराजय भोग्नु पर्यो, अल्पमतमा पार्टी पर्यो। त्यसको पनि निरन्तरता केही दशक पछाडि हामीले 2079 सालमा विजय प्राप्त गर्यौँ। त्यो विजय प्राप्त गर्दै गर्दाखेरि केन्द्रमा विजय प्राप्त गर्यौँ। प्रदेशको उम्मेदवार म भएर त्यतिखेर मैले हार्दै गर्दाखेरि पनि मैले हारेको क्षण बिर्सिएको रहेछु। मैले त्यतिखेरको आज म त्यो फोटो तस्बिरहरू, भिडियो क्लिपहरू हेर्ने गर्छु, त्यतिखेर म देख्छु मैले त बिर्सेर अबिर माला र मैले खादा र सम्मानका साथ म त्यो विजय र्यालीमा म अगाडि बढेको अहिले पनि म देखिरहेको छु। किन देखिरहेको भने सङ्घमा हामीले विजय प्राप्त गर्यौँ। आदरणीय नेत्री सीता गुरुङले जित्दै गर्दाखेरि मैले 100% जितेको मैले मनोभावका साथ, उच्च मनोभावका साथ आजसम्म निरन्तर पार्टीभित्र सङ्गठन गरिरहेँ, म साथीहरू बिचमा नै रहिरहेँ, कङ्ग्रेसलाई माया गरिरहेँ, मेरो जिल्लालाई मैले माया गरिरहेँ, होइन? त्यसैको फलस्वरूप एउटा हाम्रो समाजमा हाम्रो नेपाली भनाइ पनि छ नि, कर्म गर फलको आश नगर, तर फल मैले छिटै नै प्राप्त गरेँ जस्तो पनि लाग्छ। मैले अहिले नै यो उपलब्धि यो ठाउँमा म पुग्छु भन्ने मैले विश्वास दिएको पनि थिइनँ। मैले तपाईँहरूलाई मेरो इमान्दारिताका साथ मेरो मनोभावको कुरा पनि म यहाँ प्रकट गर्न चाहन्छु, किनभने मभन्दा योग्य साथीहरू यो सङ्गठनभित्र धेरै हुनुहुन्छ, मभन्दा अब्बल मेरा अभिभावकहरू यो पार्टीभित्र धेरै हुनुहुन्छ। उहाँहरू सबैको मनोभाव भावनालाई बुझेर म तपाईँहरू सबैको सामूहिक रूपमा तपाईँहरूको सल्लाहमा यो निर्वाचनमा हामीले विजय प्राप्त गऱ्यौँ भने त्यो ठाउँमा म पुर्याउने पनि तपाईँहरू बिचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मेरो पार्टी मलाई गौरव छ, मेरो पार्टीमा मलाई गौरव गरेको जस्तै तपाईँ हामीले गौरव गर्नुपर्छ। नेपाली कांग्रेसले तेह्रथुम जिल्लामा 2079 सालमा आदरणीय नेत्री सीता गुरुङले जित्दै गर्दाखेरि ऐतिहासिक बजेट मात्रै होइन, हिजो हामीले कुनै पनि इतिहासमा पढेको थिएन, 2046 साल मात्रै होइन, त्योभन्दा अगाडि पनि होला, तर मैले 2046 सालदेखिको यताको अभिलेखलाई म तपाईँहरूलाई सुनाउन चाहन्छु, आदान प्रदान गर्न चाहन्छु। यति धेरै बजेट, यो बजेटको कुरा गर्दै गर्दाखेरि प्रतिपक्षका साथीहरू नेतागणहरूले कुरा उठाउन सक्नुहुनेछ, तर उहाँहरूलाई म एउटा कुरा सन्देश दिन चाहन्छु। प्रतिनिधि सभाको उम्मेदवार भनेको संसद बन्ने भनेको विधि विधान पनि बनाउने हो। मलाई त्यो प्रष्ट रूपमा म झुक्किनेवाला छुइनँ, मलाई प्रष्ट थाहा छ। मैले मुद्दा के के उठाउने पनि मलाई थाहा छ। पूर्व वक्ता आदरणीय हाम्रो नेता मेयरज्यू अर्जुन माबाङज्यूले पनि मलाई एउटा कुरा, सामान्य एउटा कुरा मलाई भन्नुभएको छ। प्रतिनिधि सभामा संसद भएर जित्दै गर्दाखेरि हामीले बनाउनु पर्ने र जनताको पक्षमा काम गर्नुपर्ने कुरा पालिका विकास मन्त्रालय, गाउँपालिका विकास मन्त्रालय बनाऊ भन्ने कुरा पनि उहाँले सुझाव प्रकट गरिसक्नु भएको छ। त्यस कारणले गर्दा संसद निर्वाचित भएर संसद हुँदै गर्दाखेरि गर्ने कुरा के हो भने नीति बनाउने हो। कहाँ पुगेको छैन त्यहाँ पनि त्यहाँको पनि नीति नियम बनाउने हो, विधि विधान बनाउने हो। सँगसँगै तेह्रथुम जिल्लाका मतदाता जनताको पक्षमा विकास निर्माणका कुराहरूमा, सुख दुःखका कुराहरू पनि दोहोऱ्याउनै पर्छ, बोक्नै पर्छ नेतृत्व गरिसकेपछि। त्यस कारणले गर्दाखेरि पनि मैले विकास निर्माण र योजनाको कुरा गरेको हो। त्यस कारणले मानिसको जीवन सँगसँगै जान्छ, नीति पनि बन्दै जान्छ, संशोधन हुँदै जान्छ, निर्माण हुँदै जान्छ, नयाँ नीति बन्दै जान्छ, तर विकास पनि त्यही सँगसँगै जाने कुरा म यहीँबाट जानकारी गराउन चाहन्छु। त्यस कारणले गर्दाखेरि मैले प्रदेश सभामा हार्दै गर्दाखेरि मलाई मतदाताहरूले मतदान यदि गर्नुभयो, त्यो मत अहिलेको मत नतिजालाई हेर्दाखेरि त्यो मत र त्यो नतिजाले मलाई सम्मान दिएको छ, उच्च सम्मानका साथ मलाई मत प्रकट गर्नुभएको छ। झिनो मतान्तरले म पराजित त्यतिखेर पनि भएको, त्यो पराजित हामीलाई विपक्षीले गरेको होइन, त्यो पराजित हामी आफ्नै र मेरै पनि कमी कमजोरीले भएको कुरा समीक्षात्मक रूपमा म आज त्यसै कारणले पनि त्यो हारलाई मैले मेरो जीवनको सबैभन्दा ठुलो शिक्षाको रूपमा लिएर आज यहाँसम्म आइपुगेको छु र तपाईँहरूको उम्मेदवार आज सक्षम, धैर्य सहित धैर्यताका साथ अघि बढिरहेको कारणले खुट्टा नकमाउनु र अगाडि बढ्न र यो जिल्लामा कङ्ग्रेसलाई विजय प्राप्त गराउनको लागि म सादर अनुरोध गर्दछु। व्यक्ति केवल एउटा प्रतिनिधि पात्र मात्रै हो। सन्तोष सुब्बा एउटा केवल प्रतिनिधि पात्र मात्रै हो। कसैको छोरा होला, कसैको श्रीमान होला, कसैको पिता होला, तर कङ्ग्रेस सङ्गठनभित्र अति नै अति नै धेरै माया र मैले गरेको लगानी त्यही सङ्गठनभित्र छ। त्यस कारणले गर्दाखेरि तपाईँकै म दाजुभाइ, तपाईँकै साथीभाइ, तपाईँकै एउटा सहयोद्धा साथी हो। त्यस कारणले गर्दा मैले जित्दा तपाईँले जितेको हुन्छ, मैले जित्दा काङ्ग्रेसले जितेको हुन्छ, मैले हार्दा काङ्ग्रेसले हार्यो भन्ने हुन्छ र हामीले हार्यौँ भन्ने भावना जागेको कारणले गर्दाखेरि पनि म गर्वका साथ उच्च मनोबलका साथ उभिएको छु र यो जिल्लाको म भविष्य कोर्न सक्छु भन्ने कुरा पनि म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विशेष गरेर म पुनः मुलुकको राजनीतिक परिवर्तित अवस्थालाई म अलिकति तपाईँहरूसँग आदान प्रदान गर्न चाहन्छु। मुलुकको राजनीति साँच्ची नै परिवर्तनशील अवस्थामा गुज्रिरहेको छ, सङ्क्रमणकालीन अवस्थामा छ। हामीले सदियौँदेखि आन्दोलन गरेर शहीद भएर यो अहिलेको संविधान निर्माण गरेको कारणले गर्दाखेरि त्यतिखेर शहादत प्राप्त गर्ने शहीदहरूप्रति पनि पुनः एकपटक म यो युद्ध मैदानमा, चुनावी मैदानमा म उहाँहरूलाई स्मरण गर्न चाहन्छु र त्यो शहादत प्राप्त गर्ने यो योद्धाहरूको विचार, उहाँहरूले देखाउनु भएको बाटोलाई पनि म शिरमा राखेर अगाडि बढ्न चाहन्छु। त्यो पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले त्यति भन्दै गर्दाखेरि मैले के भन्न खोजेको भने संविधान सङ्क्रमित छ अहिलेको अवस्था। त्यो सङ्क्रमित अवस्थाबाट पार लाउनको लागि हामी चुनावमा जानै पर्ने र विधिसम्मत जनताबाट अनुमोदित हुनुपर्ने बाध्यता हामीलाई छ। त्यस कारणले फागुन 21 गतेको निर्वाचन तत्काल इमिडिएटली घोषणा गरिएको कुरा पनि तपाईँहरूलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु, जानकारी गराउन चाहन्छु, बुझ्न र बुझाउन चाहन्छु, होइन? त्यस कारणले गर्दाखेरि त्यो कुरालाई पूर्ण गर्नु छ हामीले। र यो क्षेत्रमा हाम्रो भातृ संस्थाहरू छन्, हाम्रो सङ्गठकहरू हुनुहुन्छ, हाम्रो आदरणीय नेताहरू हुनुहुन्छ। हामीले यो परिवर्तनशील यो राजनीतिक अवस्थालाई कसरी पनि बुझौँ भने विगतमा हाम्रो सङ्गठनमा त सङ्गठनको कुरा पनि म अलिकति तपाईँहरू बिचमा म गर्न चाहन्छु। यहाँ यदाकदा भन्ने गरिएको छ, प्रचार गरिएको छ, चुनाव आयो, त्यस कारणले गर्दाखेरि विपक्षी दलले पनि, विपक्षी नेतागणले मित्रहरूले पनि हामीलाई प्रचारमा केही कुरा भन्ने गर्नुभएको छ। तपाईँ पुरानो दललाई छोडिदिउँ, पुरानो दल त्यागौँ, नयाँ दलमा समाहित हौँ, नयाँ सपना सुरु प्रारम्भ गरौँ भन्ने कुराहरू पनि गर्नुभएछ। मेरो धेरै कुरा छैन, म एउटा कुरा मेरो कुरा पहिले गर्न चाहन्छु र हाम्रो कुरा पहिले गर्न चाहन्छु। नेपाली कांग्रेस सुधारिएर आएको छ, नेपाली कांग्रेस नयाँ भएर आएको छ। नयाँ भएर आएको छ भनेको 70 वर्षभन्दा लामो हाम्रो स्वर्णिम इतिहासलाई बिर्सेर आएको भन्ने कुरा होइन। त्यो स्वर्णिम इतिहास बनाउँदै गर्दाखेरि केही विगतमा गरेका नेतृत्वका कमजोरीले गर्दाखेरि बदनाम भएको पार्टीलाई पुनर्संरचनाकृत गरेर नयाँ पार्टी बनाएर नयाँ नेतृत्वसहित आज हामी मतदाता बीचमा हामी मतदान माग्न सगौरव शिर ठाडो पारेर हामी मत माग्न आएका छौँ। त्यस कारणले गर्दाखेरि मतदान प्रकट गर्नुहोस्, हामी जस्तो ऐतिहासिक र पुरानो पार्टीलाई नै गर्नुहोस्। किन गर्नुहोस्, किन गर्नुपर्ने यो प्रश्नको उत्तर हामीसँग छ। राजनीतिक स्थिरताका लागि गर्नु पर्यो, यो मुलुक बचाउनका लागि गर्नु पर्यो, राजनीतिक संस्कार जन्माउनका लागि पनि गर्नु पर्यो भन्ने सन्देश दिएर हामीलाई मत माग्नुपर्छ र मत दिनुहोस् भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। विशेष गरेर जेनजी आन्दोलन भदौ 23 र 24 गतेको आन्दोलनले हामीलाई ठुलो शिक्षा दिएको छ। त्यो शिक्षा पुस्ताले दिएको शिक्षा हो, नयाँ पुस्ताले दिएको शिक्षा हो। त्यो नयाँ पुस्ताले दिएको शिक्षालाई हामीले ग्रहण भाषणमा मात्रै गरेनौँ, केवल संवादमा मात्रै गरेनौँ, सडकमा मात्रै गरेनौँ, संस्थागतमा रूपमा हामीले निर्णय गरेर विशेष महाधिवेशनलाई त्यसले अनुमोदन गरेर संस्थागत त्यसलाई एजेन्डाको रूपमा अगाडि ल्याएर हामी तपाईँ माझमा मद्दत माग्न आएका छौँ भनेर हामीले सबै मतदाताहरूलाई हामीले भन्ने हो, मत माग्ने हो। पुराना दल भन्ने नेकपा एमाले पनि हामीभन्दा छिटै त्योभन्दा अगाडि नै महाधिवेशन गरेर सम्पन्न गर्यो, तर पुरानै ढर्रामा गर्यो। अब त्यो नेकपा एमाले कसरी मत माग्छ उसको मुद्दा हो, त्यसलाई हामीले छोडिदिउँ। तर नयाँ दलका साथीहरूलाई, नयाँ युवा साथीहरूलाई, नयाँ युवा नेतृत्वहरूलाई म यो मुलुकको राजनीतिमा समाहित हुनका लागि र नेतृत्व हुन गर्नका लागि म आह्वान गर्न चाहन्छु। यो भदौ 23 र 24 गतेको आन्दोलनले एउटा राजनीतिक तरङ्ग मात्रै ल्याएन, राजनीतिक परिवेशमा एउटा नयाँ कुरा के ल्याइदिएको छ भने राजनीतिलाई फोहोरी खेल हो भन्ने कुरालाई यसले मेटिदिएको छ। राजनीतिमा अब नयाँ पुस्ता आएर हामी नेतृत्व गर्छौँ भनेर उहाँहरूले हिम्मतका साथ अगाडि बढ्नु भएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि हामी स्वागत गरौँ। उहाँहरूका नराम्रो कुरा छैनन्, धेरै राम्रा राम्रा कुरा छन्, श्रम संस्कृतिका कुराहरू छन्, माटोका कुराहरू छन्, उहाँले आफ्नो के भन्छ राष्ट्रवादका कुराहरू उहाँले त्यहाँ गर्नुभएको छ। तर म श्रम संस्कृति पार्टीका हर्क साम्पाङज्यू र त्यो पार्टीलाई माया गर्नुहुने मित्रहरूलाई पनि म यही आजको कार्यक्रमबाट सन्देश के दिन चाहन्छु भने तपाईँको त्यो राष्ट्रवादप्रति अत्यन्तै सम्मान छ, प्रगाढ माया छ, प्रेम छ। म सम्मान गर्छु, काङ्ग्रेसले सम्मान गर्छ, तर राष्ट्रवाद त्यही परिश्रम मात्रै हो भन्ने कुराले पूर्णता हुँदैन। त्यो आंशिक कुरा पूर्णता प्राप्त गर्नको लागि र त्यो आंशिकलाई 100% पुर्याउनका लागि नेपाली काङ्ग्रेसलाई बुझ्नुहोस्, नेपाली काङ्ग्रेसको इतिहास पढ्नुहोस्, नेपाली काङ्ग्रेसको संस्कार बुझेर नेपाली काङ्ग्रेसमा समाहित हुनुभयो भने तपाईँको सङ्घ संस्कृति पार्टीको नीति र सिद्धान्तले पूर्णता प्राप्त गर्छ भन्ने कुरा यही आजको कार्यक्रमबाट उहाँहरूलाई सन्देश दिन चाहन्छु। र तपाईँहरूले छत्तरमा पनि श्रम संस्कृतिको पार्टीका साथीहरूलाई, नयाँ नवीन युवा नेतृत्वलाई त्यही सन्देश दिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि बाँकी रह्यो अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा। राष्ट्रिय स्वतन्त्र पार्टी आफै सङ्क्रमित छ, भ्रष्टाचारले आक्रान्त, र अहिले पनि उहाँहरूले मुद्दा खेपिरहनु भएको अवस्था छ। त्यस कारणले गर्दा त्यहाँ र त्यति भन्दै गर्दा पनि त्यो पार्टीभित्र अत्यन्तै राम्रो सृजनशील योग्य क्षमतावान नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूप्रति मेरो अगाध सम्मान छ। सहकार्य गरौँ, मुलुक बनाऊ भन्ने कुरा पनि यही कार्यक्रमबाट उहाँहरूलाई सन्देश दिन चाहन्छु। र यहाँका साथीहरूलाई पनि जो घन्टी भन्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुभएको छ, उहाँहरूलाई पनि त्यही सन्देश दिन चाहन्छु। त्यस कारणले गर्दाखेरि हामी नेपाली कांग्रेस अब सगौरव नयाँ भएर आएको छ, नयाँ यस मानेमा नयाँ भएको छ, आफ्नो स्वर्णिम इतिहासलाई जोगाएर नयाँ नेतृत्वका साथ नयाँ मत माग्नका लागि र नयाँ तपाईँहरूले सङ्कल्पका साथ तपाईँहरूको बिचमा मत माग्न आएको कारणले गर्दाखेरि तेह्रथुम जिल्लाको कांग्रेस नेतृत्वलाई मैले आज स्मरण गर्न चाहन्छु। तेह्रथुम जिल्लाको कांग्रेस आदरणीय श्रद्धेय आदरणीय नेता तुलसी सुब्बा जस्तो व्यक्तित्वहरू हुनुहुन्छ, श्रद्धेय नेत्री सफल नेतृत्व आदरणीय सीता गुरुङ जस्तो पूर्व मन्त्री उहाँहरू जस्ता व्यक्तित्वहरू हुनुहुन्छ। मलाई विद्यार्थीको रूपमा, मलाई पारिवारिक रूपमा, आफ्नो छोराको रूपमा, आफ्नो एउटा सदस्यको रूपमा मलाई हुर्काउनु हुने श्रद्धेय आदरणीय अग्रज पूर्व पार्टी सभापति एकजना यहाँ हुनुहुन्छ, अर्को रामनारायण ढुङ्गाना हुनुहुन्छ। उहाँहरूले यहाँसम्म पुर्याउनु भएकोमा अझ म उहाँहरूप्रति भाव व्यक्त, श्रद्धासुमन भाव व्यक्त गर्न चाहन्छु र सम्मान प्रकट गर्न चाहन्छु। त्यसै गरी अहिले स्थानीय पालिकाहरू जित्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले 3वटा स्थानीय पालिका जितेको छ, एउटा उपप्रमुख जितेको छ। स्थानीय पालिकाहरू जित्दै गर्दाखेरि हाम्रा नेतृत्वहरूले, हाम्रा नेता आदरणीय नेता युवा नेता अर्जुन बाबु माभङ, केशव प्रसाद बेटवाल, दिलकुमार पाइनजी, उहाँहरूले नेपाली काङ्ग्रेसको शिर झुक्न दिनुभएको छैन। अझ मलाई त के लाग्छ भने लालीगुराँस नगरपालिकाका मेयर उहाँले गर्नुभएको सृजनशील कार्यहरू त त्यो मननयोग्य छ। यो जिल्लाले त्यसलाई अवलम्बन गर्नुपर्छ, नेपाली काङ्ग्रेसले त्यो बाटो अवलम्बन गर्नुपर्छ। त्यस कारणले नेपाली काङ्ग्रेसलाई उहाँहरूले नेपाली काङ्ग्रेसका कार्यकर्तालाई शिर झुक्न दिनुभएको छैन। त्यस कारणले गर्दा पनि त्यस्ता त्यस्ता नयाँ नेतृत्वहरूले पनि सिञ्चित गरेको पार्टीमा तपाईँहरू अलमलमा पर्नु हुँदैन। कांग्रेस कमजोर छ भन्ने होइन। हाम्रा विविध कारणले गर्दाखेरि हामीले विगतको चुनावमा हामीले ठुलो मतभारमा हामीले 76 पालिकामा हार बेहोर गरौँ, तर त्यसलाई अब नजिक ल्याउनुपर्छ र जित्नुपर्छ र जितिन्छ भन्ने जमर्को साथ उच्च मनोबल लिएर मत माग्नका लागि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई गोलबद्ध भएर हामी बिचमा भएको मनमुटावलाई अघि पूर्ववक्ता नेतृत्व नेतागणले भनिसक्नु भएको छ, त्यो कुरालाई पनि मनन गरेर सबै कुरालाई बिर्सेर तेह्रथुम जिल्लालाई एक बनाएर अगाडि लानको लागि, काङ्ग्रेसलाई एक बनाएर अगाडि बढ्नका लागि सादर सादर अनुरोध गर्दै यहाँका नेतागण, यहाँका सहयोद्धा साथीहरू विभिन्न तह र तब्कामा रहेर तपाईँहरूले पार्टीप्रति पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै म तपाईँहरू बिचमा रहेर, म जिल्लामै रहेर, म कहीँ भाग्नेवाला छुइनँ। म धेरै धेरै जसो मैले 22 वर्ष 25 वर्ष भयो होला निरन्तर रूपमा जिल्ला छोडेर बसेको छुइनँ। त्यस कारणले गर्दाखेरि म तपाईँहरू बिचमा नै रहने हो। भोलि सांसद भइएला, भोलि मन्त्री भइएला, तर यसरी नै तपाईँहरू बिचमा बसेर घर आँगनमा योजना बनाउने हो, वार्ड वार्डमा योजना बनाउने हो। यसरी हामी अगाडि जाने कुरा। र केवल तपाईँहरूलाई म एउटै कुरा मात्रै भन्न चाहन्छु, अहिले कांग्रेस एक ढिक्का छ, यो सन्देश लानुहोस्। केही दिनमा हाम्रा नेतृत्व सबैजना आउनुहुनेछ, एउटै मञ्चमा देखिनुहुनेछ। त्यो कुरा पनि तपाईँहरूले बुझ्नुहोस्, त्यो कुरा पनि सूचना प्रवाह गर्नुहोस्। त्यस कारणले म त केवल तपाईँहरूको एउटा प्रतिनिधि पात्र मात्रै हो, जित्ने काङ्ग्रेसले हो। मैले एकजना व्यक्तिले हार्दै गर्दा के हुन्छ र यो लाखौँ भिडमा, तर कङ्ग्रेसले हार्न हुँदैन भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि मैले अघि भनिसकेँ, विगतका तिता हाम्रा कमी कमजोरी, तिता मिठा गल्तीहरूलाई पनि शिक्षाको रूपमा लिएर अगाडि बढौँ। साथीहरूलाई, म सहयोद्धा साथीहरूलाई यति आग्रह गरेँ, जिल्लावासी र जनता र मतदाताहरू जिम्मेवार भएर, जवाबदेही भएर तपाईँहरूको मतको म सुरक्षा गर्नेछु र तपाईँहरूको शिरलाई निहुरिन दिन्न भन्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गरेको छु, गर्दछु। र यो जिल्लालाई कसरी प्रगतितिर लान सकिन्छ भन्ने कुरा पनि हामीसँग केही योजनाहरू छन्। अब त्यो योजनाहरू पनि बिस्तारै बिस्तारै तपाईँहरूसँग प्रवाह गर्दै जाने र हामी सबै सल्लाह गर्दै छलफल गर्दै जानेछौँ। किनभने विगतको सङ्घीय निर्वाचन जित्दै गर्दाखेरि 13 महिनाको दरमियानमा, 13 महिनाको का समयमा पनि हामीले धेरै बजेटहरू यहाँ भित्र्याएको कुरा अघि पूर्व वक्ता महासमिति सदस्य आदरणीय नेता मेयर साहबले गरिसक्नु भएको कुरा म दोहोऱ्याउन चाहन्न। त्यस कारणले गर्दाखेरि त्यसको निरन्तरताको लागि पनि नेपाली कांग्रेसले जित्न अति आवश्यक छ। यो मुलुकको भविष्य र भविष्यलाई स्थायित्व प्रदान गर्न पनि आवश्यक छ जित्नको लागि भन्दै म तपाईँहरू माझमा फेरि वडा वडामा जाने र वडा वडामा गएर टोल टोलमा गएर तपाईँहरूसँग फेरि छलफल गरेर हामीले नीति एजेन्डाहरू के हुन्, यहाँका मुद्दाहरू के हुन्, त्यो कुराहरू सबै सङ्कलन गरेर हामी एक ढिक्का भएर अगाडि बढौँ भन्दै म मेरा कुराहरू यही अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।